अब यहाँ हेऱ्यौँ भने हामीले जम्मा विद्यार्थी सङ्ख्या 600 दिएको छ हैन। 600 मध्ये कुनै न कुनैले चाहिँ हक्की अथवा फुटबल खेल्छन् भनेको सबैले कुनै न कुनै खेल खेल्छन् भनेको कुनै पनि नखेल्ने कोही पनि छैनन्। अब हक्की खेल्ने कति भनेको छ त भन्दा 75% भनेको छ, यो भनेको 450 आउँछ है। त्यस्तै फुटबल खेल्ने कति त 45%, यो भनेको 270 जनाले फुटबल खेल्ने रहेछन्। अब हामीले यो भेन डायग्राम बनायौँ भने अब दुवै खेल्नेलाई हामीले एक्स मान्यौँ भने अब यतापट्टि भनेको 450 भयो। अब यो मात्रै हक्की मात्रै खेल्ने भनेको चाहिँ 450 माइनस एक्स भयो, दुवै खेल्ने घटाउनु पर्यो। त्यस्तै फुटबल मात्रै खेल्ने भनेको 270 माइनस एक्स भयो, दुवै खेल्ने घटायौँ भने। अब यो भेन डायग्रामबाट यहाँ केही पनि नखेल्ने कति छैनन्, टोटल चाहिँ 600 छन्। अब भेन डायग्रामबाट हिसाब गऱ्यौँ भने हामीले 450 minus x plus x plus 270 minus x बराबर 600 हुने भयो है। अब यहाँबाट हल गऱ्यौँ भने हामीले एक्स बराबर 120 आउने भयो। यो एक्स भनेको के हो त दुवै खेल्ने हो है। यसरी हामीले भेन डायग्राम बनाएर चाहिँ दुवै खेल खेल्नेको सङ्ख्या निकाल्न सकिन्छ है। बुझ्नुभयो नि हैन। अब यसमा हेऱ्यौँ भने सोनाली र मोनालीको हालको उमेरको अनुपात कति छ त 5:3 छ हैन। हालको उमेरको अनुपात 5:3 छ भने हामीले हालको उमेरलाई सोनालीको 5x र मोनालीको 3x मान्यौँ है। अब त्यस्तो हो भने के भनेको छ त्यसले 5 वर्षपछिको अनुपात कति हुन्छ त 10/7 हुन्छ। 5 वर्ष भनेको हालको उमेर 5x छ भने 5 वर्षपछि 5x plus 5 हुन्छ सोनाली। त्यस्तै मोनाली 3x plus 5 उमेर के हुन्छ, यिनीहरूको उमेर भनेको चाहिँ 10/7 है। यसै हेऱ्यौँ भने हामीले अब यसलाई क्रस मल्टिप्लाई गरेर हेऱ्यौँ भने अब यहाँ 5 कमन लियो भने x plus 1 बच्यो, यताको 10सँग 5ले 2 काट्यो, अब x plus 1 मात्रै बच्यो यहाँ 3x plus 5 बच्यो। यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ भने यो 7x plus 7
त्यस्तै 3 दुना 6x plus 5 2 जा 10 भयो है। यसरी हल गऱ्यो भने x equal to 3 आयो। एक्स इक्वल टु 3 त आयो, तर अब के हो त हामीलाई मोनालीको उमेर चाहिएको नि। मोनालीको उमेर त कति छ त 3x है, एक्स मात्रै छैन नि, त्यही भएर 3x भनेको चाहिँ 3 इन्टु 3 गरेर 9 निकालेको है। यसरी भनेको मोनालीको वर्ष उमेर चाहिँ 9 वर्ष रहेछ हालको उमेर भने सोनालीको चाहिँ 5 इन्टु 3 गरेर 15 वर्ष रहेछ है। यसरी गर्नु पर्यो।
अब यसमा 43मा हेऱ्यौँ भने हामीले के भनेको छ त भन्दा ए चाहिँ 10% नाफामा बेच्यो, बी चाहिँ 15% नाफामा बेच्यो भनेको छ। अब हामीलाई यहाँ अर्को के पनि भनेको छ त भन्दा ए को नाफा र बी को नाफा बराबर हो है, दुवैको नाफा बराबर हो भनेको छ है। अब हामीले त्यो भनेको 10% नाफामा बेचेको हो भनेको 10/100 इन्टु ए बराबर 15/100 इन्टु बी लेख्न पाइयो, किनकि दुइटैको नाफा बराबर छ। त्यही भएर अब हामीले ए बाई बी निकाल्यौँ भने 15/10 अथवा रेसियो कति रहेछ त ए बाई बीको 3/2 रहेछ होइन। अब ए बाई बी लागत मूल्य हो भने ए is to be चाहिँ 3:2 रहेछ भने अब अप्सनमा हेरौँ कुन कुनमा चाहिँ कुन कुनको रेसियो 3:2 मिल्छ। अब त्यो अप्सन हेर्दै जाँदा हामीले यो 3000 is to 2000 को अप्सन हेऱ्यौँ भने यो तिनवटा जिरो काट्यो भने 3:2 यसमा बच्छ भनेपछि 3000 ए को मूल्य र 2000 बी को मूल्य चाहिँ सही अप्सन रहेछ है। यसरी हामीले अप्सनबाट पनि रेसियो हेरेर एन्सर पत्ता लगाउन सकियो है।
अब यहाँ 44मा हेऱ्यौँ भने हामीले के भनेको छ त राजले एउटा काम 20 दिनमा गर्न सक्छ होइन। राजले एउटा काम 20 दिनमा गर्न सक्छ भने राजले चाहिँ केही दिन काम गरेर छोड्यो र 25% काम मात्रै पुरा गर्यो भनेको छ। अब 25% काम भनेको कति हो त भन्दाखेरि 25/100 गऱ्यौँ भने एउटा कामको 25% भनेको चाहिँ 1/4 भाग हो है। एक कामको 1/4 भाग काम चाहिँ राजले गरेर छोड्यो पुरा गरेर। अब त्यस्तै यो राजले कति दिन गरेको थियो त 5 दिन काम गरेर 1/4 काम गरेको थियो। त्यस्तै अब बाँकी काम निकाल्यौँ है हामीले। बाँकी काम कति रह्यो त भन्दा एउटा सिङ्गो काम 1 थियो, त्योबाट 1/4 घटायो भने 3/4 काम चाहिँ अब बाँकी छ। अब यो 3/4 काम चाहिँ कसले आउने हो त अभिजितले आउने हो है। प्रश्न अनुसार हेऱ्यौँ भने अभिजितले आउने हो र 3/4 कामलाई 10 दिनमा पुरा गर्ने हो होइन, बाँकी कामलाई 10 दिनमा पुरा गर्ने हो अभिजितले। अब 10 दिनमा पुरा गर्यो, 3/4 कामलाई 10 दिनमा पुरा गर्यो भन्नुको मतलब यदि अभिजितले एउटा सिँगै काम गर्थ्यो भने कति दिनमा पुरा गर्थ्यो त 10/3/4 भनेको 40/3 दिनमा काम पुरा गर्थ्यो है। अभिजितले सिँगै त्यो काम गर्थ्यो भने 40/3 दिनमा त्यो काम पुरा गर्थ्यो है। त्यो जुन राजले 20 दिनमा पुरा गर्ने काम चाहिँ अभिजितले 40/3 दिनमा काम गर्थ्यो। त्यही भएर अभिजितले एक दिनमा कति गर्थ्यो त अब मानौँ एक दिनमा चाहिँ एउटा काम चाहिँ 40/3 दिनमा गर्थ्यो भने एक दिनमा चाहिँ कति काम गर्थ्यो त 3/40 काम गर्थ्यो होइन, 3/40 काम गर्थ्यो। त्यस्तै राजले चाहिँ एक दिनमा कति गर्छ त 1/20 काम गर्छ। अब अभिजितले एक दिनमा 3/40 काम गर्छ, राजले एक दिनमा 1/20 काम गर्छ भने राज प्लस अभिजित दुवैजना मिल्थे भने एक दिनमा कति काम गर्थे त 3/40 प्लस 1/20 काम चाहिँ गर्थे है दुईजनाले। राज प्लस अभिजित दुवैजना मिलेको भए 3/40 र 1/20 काम पुरा गर्थे। यो भनेको कति हो त लस निकाल्यो भने 40 लस भयो, 3 प्लस 2 भनेको 5/40 काम चाहिँ यिनीहरूले पुरा गर्थे एक दिनमा। यो भनेको कति हो त 1/8 काम चाहिँ एक दिनमा पुरा गर्थे भने राज र अभिजितले एक दिनमा के अरे 1/8 काम पुरा गर्थे भने राज र अभिजितले एक काम चाहिँ कति दिनमा पुरा गर्थे? एउटा सिँगै काम चाहिँ 8 दिनमा है। यदि उनीहरूले सँगै काम गरेको भए चाहिँ एउटा काम 8 दिनमा पुरा गर्थे है। यसरी 8 दिन चाहिँ सही उत्तर भयो यसको। अर्को प्रश्न छ 45मा, 6वटा संख्याको मध्यक चाहिँ एक्स बार 20 छ अरे है। 6वटा संख्याको मध्यक एक्स बार 20 छ भने यो मध्यक भने त के हो त? समेसन एक्स बाई एन हो, अर्थात् त्यहाँ भएको अङ्कको सबै संख्याको जोड भनेको समेसन एक्स, एन भनेको टोटल नम्बर अफ संख्या, त्यो भनेको 20 छ मध्यक। यो समेसन एक्स बाई अब 6वटा संख्या भनेपछि 6 भइहाल्यो, 20 यो छ भनेको समेसन एक्स कति आयो त? 20 इन्टु 6 बराबर 120 आयो होइन। त्यहाँ भएका संख्याको पुरा जोडफल कति रहेछ त? 120 रहेछ। अब एउटा संख्या हटाउँदा, एउटा संख्या 6वटामा एउटा हटाउँदा कतिवटा भयो त? अब नयाँ एन भनेको 5 भयो। त्यस्तै एक्स बार नयाँ मध्यको चाहिँ कति छ त? 15 छ होइन। नयाँ मध्यक 15 छ भनेको summation x dash bar by 5 भनेको यो नयाँ जोडफल डिभाइड बाई नयाँ संख्या नम्बर बराबर नयाँ मध्यक हो। यो भनेको चाहिँ अब समेसन एक्स बार भनेको नयाँ जोडफल कति आयो त? 75। अब पुरानो जोडफल 120 थियो, एउटा हटाएपछि नयाँ जोडफल 75 आयो भने हराएको संख्या कुन रहेछ त? 120 माइनस 75 है। यो भनेको 45 आउँछ है। यो नै चाहिँ हराएको संख्या रहेछ। यसरी निकाल्नु पर्यो हामीले है। त्यस्तै 46मा छ मोहनको तलब चाहिँ सोहनको भन्दा 25% बढी छ अरे होइन। मोहनको तलब सोहनको भन्दा 25% बढी छ। अब यदि सोहनको तलबलाई हामीले एक्स मान्यौँ भने होइन, सोहनको तलबलाई एक्स मान्यौँ भने मोहनको तलब चाहिँ कति हुन्छ त? एक्स प्लस यसको 25%ले बढी हो, 25 बाई 100 इन्टु एक्स भनेको 1.25 एक्स। यदि एक्स रहेछ भने 1.25 एक्स चाहिँ मोहनको तलब हुन्छ, अथवा 100 रुपियाँ चाहिँ सोहनको तलब रहेछ भने 125 रुपियाँ चाहिँ मोहनको तलब हुन्छ। अब मोहनको तुलनामा सोहनको तलब है, मोहनको तुलनामा सोहनको तलब कति रहेछ त भने अब 1.25 एक्स चाहिँ मोहनको, सोहनको चाहिँ एक्स हो। अब कसको तुलनामा चाहिँ? मोहनको तुलनामा भनेपछि यसले डिभाइड गर्नु पर्यो, यतिले कम हुन्छ है। यो भनेको चाहिँ माथि 0.25 एक्स आयो, तल 1.25 एक्स आयो, इन्टु 100 गर्दा 20% आउँछ है। अब यदि हामीले यहाँ मानेरै हेऱ्यौँ भने सोहनको तलबलाई 100 रुपियाँ मान्यौँ भने मोहनको तलब कति हुने रहेछ? 125 हुने रहेछ। अब तुलना गर्ने हो भने के भयो त? 125 माइनस 100 डिभाइड बाई 125 इन्टु 100% है। कतिले कम रहेछ त मोहनको तुलनामा सोहनको तलब भन्दा चाहिँ यो भनेको 25 बाई 125 इन्टु 100, यो भनेको 5 भयो, यो 20 भनेको 20% यसरी आयो है। मानेरै गर्दाखेरि पनि सजिलो हुन्छ। अब यहाँ 47मा कुन चाहिँ भिन्न ठुलो छ भनेको छ, 4/5 दिएको छ, 10/11, 5/6, 12/13 दिएको छ, कुन ठुलो छ भनेको छ होइन। अब हामीले 4/5लाई यसरी निकाल्न सकिन्छ है, क्यालकुलेटर लान त पाइँदैन इक्जाममा। अब 5ले भाग गर्ने हो 4लाई है। अब यदि अगाडि 0 थप्यो, 0 पोइन्ट थप्यौँ भने पछाडि 4को पछाडि 0 थप्न पाइन्छ है, 40। त्यही भएर हामीले 0 थपियो भने 40 भन्यो, अनि 5 8 40 गरेर यसरी निकाल्यो भने 0.8 आउँदो रहेछ यो। त्यस्तै 5/6 निकाल्नलाई 6ले भाग गर्नु पऱ्यो 5लाई, 0 पोइन्ट थपेपछि 50 बनाउनु पाइयो। अब 8 छका 48 भयो, अनि 20 आयो, फेरि 18 घटाउँदा 8 त्यहाँ 6 त्यहाँ 18 घटाउँदा 2 आयो, फेरि 0 थप्यो 20 आयो, फेरि 0.833 हुँदै जाँदो रहेछ 5/6। त्यसै गरी 10/11 पनि यसरी भाग गरियो, 0.9090 आयो। त्यस्तै यसरी भाग गर्दा 0.9230 आयो भनेपछि 0.8, 0.833, 0.9090 र 0.9230मा कुन ठुलो छ त? अभियसली 0.9230 ठुलो छ। यो भनेको 12/13 हो है। यो मध्ये ठुलो भनेको यति रहेछ। यसरी गर्नु पर्यो।
अब 48मा हेऱ्यौँ भने किनेको मूल्य कति छ त? 500 छ, बेचेको मूल्य 620 छ। अब नाफा निकाल्ने हो भने त सिधै आउँछ SP minus CP by CP into 100%। यो त स्ट्यान्डर्ड फर्मुला नै हो। बेचेको मूल्य माइनस किनेको मूल्य डिभाइड बाई बेचेको मूल्य इन्टु 100%। बेचेको मूल्य माइनस किनेको मूल्य डिभाइड बाई किनेको मूल्य इन्टु 100%। यो भनेको 620 माइनस 500 डिभाइड बाई 500 इन्टु 100%। यो गऱ्यौँ भने हामीले 24% आउँछ है। हिसाब गऱ्यौँ भने यसरी सजिलै नाफा प्रतिशत आउँछ है। अब यहाँ 49मा के दिएको छ त? ब्याज दर है। ब्याज दर कति दिएको छ त? 24% दिएको छ। अनि समय कति वर्षलाई? 6 वर्षलाई। अनि ब्याज कति आएको छ त? 10,800 रुपियाँ ब्याज छ भनेपछि यो साधारण ब्याजको सूत्र के हो त? PTR upon 100 हो। यो भनेको ब्याज रहेछ 10,800 दिएको हो प्रश्नले। अब हामीलाई पी सामा चाहिँ थाहा छैन लागत कति हो, मूल्य सुरुको मूल्य। अब टाइम दिएको छ टी 6 वर्ष, आर दिएको छ 24%, ब्याज दिएको छ, PTR by 100 सूत्र भयो। अब यहाँबाट हल गरेर हामीले पी निकाल्यौँ भने 10,800 इन्टु 100 डिभाइड 6 इन्टु 24 भयो। यो हिसाब गऱ्यौँ हामीले 7500 रुपियाँ आउँछ है। त्यही भएर सामा चाहिँ कति रहेछ त? पी भनेको 7500 रुपियाँ रहेछ है। यसरी हामीले सजिलै साधारण ब्याजको सूत्र लगाएर हल गर्न सकियो। त्यस्तै 50मा हेऱ्यौँ भने हामीले यहाँ ब्याज दर चाहिँ 5% दिएको छ।
अनि ब्याज चाहिँ कति पाउने गरी भनेको छ त? प्रतिदिन 1 रुपियाँ है। प्रतिदिन 1 रुपियाँ पाउने रहेछ भनेपछि चाहिँ 365 दिन अथवा एक वर्षमा कति रुपियाँ पाउने रहेछ त? 365 रुपियाँ पाउने रहेछ हैन एक वर्षमा। भनेको हामीले यदि टी बराबर एक वर्ष लियौँ भने ब्याजदर आई बराबर कति आउने रहेछ त? ब्याज चाहिँ 365 रुपियाँ, आर त दिएकै छ ब्याजदर। अब हामीले साधारण ब्याजको सूत्र लगायौँ भने पिटिआर अपन 100 छँदैछ। यो भनेको 365 ब्याज आयो एक वर्षमा, एक वर्षमा भनेको टी एक वर्ष भयो, आर 5% भयो, पी थाहा छैन हामीलाई। अब यस फेरि हल गरेर निकाल्यो भने 365 इन्टु 100 डिभाइड बाई 1 इन्टु 5 भनेको नै पी हुने भयो क्या। यसलाई हल गऱ्यौँ भने हामीले 7300 रुपियाँ सावा आउने रहेछ है। यसरी हल गर्न सकिन्छ है। Thank you.